सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 13 मा रहेको ठुलो सिरुवारी साना किसान कृषि सहकारी संस्थाको तेस्रो साधारण सभा गत शनिबार सम्पन्न भएको छ। सेतीदेवी माध्यमिक विद्यालयको प्राङ्गणमा सम्पन्न कार्यक्रममा चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष एवं नगर सामाजिक विकास शाखाका संयोजक रामप्रसाद गौतमले मैनबत्ती बालेर साधारण सभाको उद्घाटन गर्नुभएको थियो। सभाको उद्घाटन गर्दै गौतमले वर्तमान समयमा सहकारी क्षेत्रको विकासका लागि नगरपालिकाले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको बताउनुभयो। उहाँले सहकारीका माध्यमबाट गरेका हरेक कार्यक्रमहरू सफलतातिर अगाडि बढेको बताउँदै ठुलो सिरुवारीमा भएको ठुलो सिरुवारी साना किसान कृषि सहकारी संस्थाले ठुलो सिरुवारीकै पहिचान बोकेर काम गरिरहेको बताउनुभयो। सहकारीहरू धेरै भए तापनि ठुलो सिरुवारीमा चारवटा सहकारी सक्रिय रहेको पाइएको हुँदा निष्क्रिय रहेको सहकारीहरूलाई पनि समेटेर एकीकृत गर्दै सहकारी संस्थाहरूलाई अगाडि बढाउन कार्यदल समेत गठन भएकाले उक्त कार्यदललाई छिट्टै सहकारी एकीकरणका लागि काम गर्न आग्रह गर्नुभयो।
ठुलो सिरुवारीमा एउटा सबै घर समेटिने गरी राजनीतिक व्यक्तिभन्दा बेगल मान्छेले एउटा सहकारी सञ्चालन गरौँ भनेर म आफूले पनि प्रस्ताव गरेको थिएँ। धेरै साथीहरू त्यो कुरामा सहमत हुनुभयो र शिव सरलाई हामीले संयोजक बनाएर एउटा सहकारी बनाऊँ भनेर एउटा परिकल्पना गरियो। त्यो सहकारी त्यही जगबाट अहिलेसम्म आउँदा तेस्रो वर्ष पार गरिरहँदा यो सहकारीले झन्डै 1200 घरधुरी समेटेको छ। हाम्रो एक घर एक सदस्य रहने सहकारी भएको छ। मलाई लाग्थ्यो कालीबाको सहकारी, पोखरपामा रहेको एक घर एक सदस्य भएको सहकारी, रामचेमा भएको सहकारी, त्यस्तै सहकारी बनाउन पाए भन्ने हामीलाई लाग्थ्यो। त्यही प्रावधान अनुरूप हामीले नेपाल हेल्प इबी जर्मनी मार्फत विभिन्न समूहहरू सञ्चालन भए, समूहहरू बने। ती समूहहरूलाई समेटेर यहाँ सहकारी हामीले त्यसैलाई सहकारीको रूपमा परिणत गर्दै त्यो सहकारी बनाउन विभिन्न साथीहरूले सहयोग गर्नुभएको छ। हेल्प इबी जर्मनीमा रहनुभएका साथीहरू धेरैले सहयोग गर्नुभएको छ। म यहाँ नाम दिन चाहन्छु। दीपक जो यज्ञ कार्की हुनुहुन्थ्यो, अर्को रेणुका खड्का हुनुहुन्थ्यो, अरू विविध साथीहरू हुनुहुन्थ्यो। सबैले एउटा चाहिँ ठुलो सिरुवारीमा हामीले एउटा चाहिँ समूह बनाएका छौँ, थुप्रै समूहहरू निर्माण गरेका छौँ। त्यतिखेर 40वटा समूह थियो, यतापट्टि 16वटा कि 18वटा डोलातिर थियो। ती 40वटा संस्थाहरूलाई समेटेर एउटा सहकारीको रूप दिन पाए। ठुलो सिरुवारीमा एउटा फड्को मार्न सक्थ्यो भन्ने खालको उहाँले पनि परिकल्पना गर्नुभयो। हामी पनि त्यो कुरामा सहमत भयौँ र एउटा सहकारी बन्यो। अहिले आउँदै गर्दा हामीलाई जुन खालको यहाँ आफ्नो वार्षिक प्रतिवेदनमा पनि राख्नुभयो, विविध टाइपका कर्जाहरू उपलब्ध गराउँदै यहाँका कृषकहरूको हितमा काम गर्ने जमर्को गरेको छ। सफ्ट लोनको रूपमा असाध्यै सहुलियत कर्जाको रूपमा कर्जा समेत उपलब्ध गराएर काम गरिरहेको छ। यो अहिले सहकारी सञ्चालन गरिरहनु हुने सहकारीको टिमलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हाम्रो अर्को विशेषता अहिले दुर्गाजीले पनि राख्नु भएको थियो, हाम्रो नगरपालिका सङ्घीयतामा देश गइसकेपछि नगरपालिकामा पहिलो पटक दर्ता भएको, एक नम्बरमा दर्ता भएको यो सहकारी नगरपालिकाको तर्फबाट पनि हुन सक्ने सहयोग हामीले उपलब्ध गराउने कोसिस गर्नेछौँ र गर्दै पनि आएका छौँ। अझै पनि त्यस्ता सहयोगको लागि अहिले दुर्गाजीले पनि राख्नु भएको छ, नियमन निकाय पनि हो, सहयोग गर्ने संस्था पनि हो। त्यस हुनाले सहयोग गर्ने कुरामा उहाँले पनि राख्नु भएको छ। नगरपालिकाको एउटा सहकारी शाखा प्रमुखको हिसाबले म यो यहाँको सम्बन्धित वडाको वडा अध्यक्षको हिसाबले पनि यो सहकारीलाई फल्न फुलाउन कसरी सहयोग पुर्याउन सकिन्छ त्यसको लागि लागेको छौँ। अर्को कुरा चाहिँ सहकारी बगरेल्ती छन्। यहाँले अहिले पनि भन्नुभएको थियो 10वटा सहकारी हाम्रो वडामा छन्। ती सहकारीहरू 4वटा सहकारी केही फङ्सनल रूपमा देखिन्छ, कार्य गरेको एक्टिभ रूपमा देखिन्छ। अरू सहकारीहरू सञ्चालनमा छैनन्। ती सक्रिय नभएका सहकारीहरूलाई हामीले एक ठाउँमा गरौँ, एकत्रित गरौँ र ती सहकारी विषयगत मिल्दो सहकारीहरू बनाऊँ भनेर एउटा हामीले कार्यदल पनि बनायौँ। हाम्रो वडा सदस्य लीलाबहादुर गिरीको संयोजकत्वमा चारवटा सहकारीका प्रमुखहरूलाई राखेर एउटा कार्यदल बनाएका छौँ। त्यो कार्यदलले मूर्त रूप लिन सकेको छैन, त्यो कार्यदलले मूर्त रूपमा रिपोर्ट पेश गर्न सकेको छैन। अब हामी करिब करिब 4.5 महिना हाम्रो अवधि बाँकी छ। यो हाम्रो अवधि बाँकी हुँदै एउटा यहाँले प्रतिवेदन कार्यदलले एउटा प्रतिवेदन ल्याउन सक्ने र हामीले एउटा चाहिँ कार्यान्वयनमा लान सक्न पाए यो अलिकति प्रभावकारी हुन सक्थ्यो कि जस्तो लाग्छ। हुन त निर्वाचन आउने बेलामा अप्रिय निर्णय कहाँ गर्नु भन्ने पनि कतिलाई लाग्न सक्छ। खैर त्यो हामीलाई केही फरक पर्दैन। हामी त्यसो भन्दा नि हितका लागि गर्ने काम भएको हुनाले निर्वाचनको अघिल्लो दिन गर्दा पनि केही हुन्न भन्ने कुरो राख्न चाहन्छु। त्यसो हुनाले छिटोभन्दा छिटो यो कार्यदलले कुन सहकारीमा आएको चारवटा सहकारीको अध्यक्षज्यूहरूलाई त्यहाँ राखिएको छ। साना किसान कृषि सहकारी, आलो पालो उर्से सहकारी, समाज रूपान्तरण सहकारी र नयाँ कृषि अभियान सहकारी, चारैवटा अध्यक्षज्यू बसेर छिटोभन्दा छिटो एउटा निचोड निकाल्नुहोस्, म त्यो अनुरोध गर्न चाहन्छु। हामी विषयगत मिल्ने हिसाबले कृषि सहकारी किन चाहियो धेरै, एउटा बनाउँदा हुन्छ। यी सबैको बोल्ने कुरामा त म ढाका मिल्या देख्छु, लोलीमा बोली मिलेकै देख्छु। व्यवहारमा जाँदा अलिक त्यहाँ कहाँनिर हामी चुक्यौँ, व्यवहार कहाँनिर मिलाउन सकेनौँ। व्यवहार त पनि हाम्रा सहकारीहरूलाई एकत्रित गरेर एउटा चाहिँ कार्य दिन पाए कृषकहरूलाई अलिक सहज हुन्थ्यो कि, त्यो पनि यहाँ धेरै अहिले भन्नुभएको छ। हामी एक ऋण एउटा सहकारीबाट ऋण निकालेर अर्को सहकारीमा ऋण तिर्ने अवस्था छ, त्यो हिजोदेखि बन्दै आएको छ। विभिन्न लघु वित्तहरूले पनि यहाँ ऋण चाहिँ समूहका हिसाबले ऋण दिने, हाम्रो दिदीबहिनी आमाहरूलाई चाहिँ ऋण नतिर्दाखेरि चाहिँ झुन्डेर मर्ने वातावरण बनाइएको अवस्था छ। त्यसो हुनाले लघु वित्तलाई हामीले कसरी विदा गर्न सक्छौँ यो बारेमा पनि तपाईँ सहकारीका साथीहरू बसेर एउटा सल्लाह गर्नुहोस्। हामी वडाको तर्फबाट गर्नुपर्ने सहयोग पनि गर्नेछौँ, नियमन गर्नुपर्ने कुराहरूमा पनि यी कुरामा नियमन गर्नुपर्छ भनेर यहाँहरूले कार्यदलले एउटा रिपोर्ट दियो भने हामीलाई सहज हुन्छ, म त्यो कुरा राख्न चाहन्छु। अर्को, यहाँका सहकारीहरूले अन्यत्रका सहकारीहरूले तालिमहरू आउँदा पनि तालिम खोज्न जानुपर्ने, तालिमका प्याकेजहरू खोज्न जानुपर्ने अवस्था छ। हामी कहाँ यहाँ एउटा अहिले बेमौसम तालिम वर्षै साल गरिराखेको छ। अहिले पनि एउटा तालिम सिटिभिटी चौताराले हामीलाई दिएको छ। त्यो तालिममा हामी यदि आज बेलुका अथवा भोलि बिहान 10 बजीसम्म हामीले पार्टिसिपेन्टहरूको सहभागीहरूको नाम पठाउन सकेनौँ भने अरू वडामा खाँचो छ, चौताराले बिहानै पनि तपाईँहरूले पठाउन सक्नुभयो भने चाहिँ हामी गर्छौँ भन्दै हुनुहुन्छ। त्यसो हुनाले छिटोभन्दा छिटो यहाँका चारैवटा सहकारी वन समिति दयाजीले पनि भन्नुभएको छ, 7 जना तालिम गर्ने मान्छे हुनुहुन्छ भन्नुभएको छ। त्यसो हुनाले सबै सहकारी बसेर यदि दिन सकिन्छ पार्टिसिपेन्टको नाम दिउँ, छैनन् सकिएको छ, हाम्रा जति सबै तालिम प्राप्त छन्, जानेकै छन्, बुझेकै छन् भने किन गर्नु पर्यो र, होइन? त्यसो हुनाले छैनन् भने अर्को वडालाई लैजाउँ भनौँ। त्यसो हुनाले म यो अनुरोध गर्न चाहन्छु। अर्को, यो हाम्रो वडा मकैको पकेट क्षेत्र पनि हो। त्यसो हुनाले मकैका बिउ उत्पादन गर्ने कुरामा पनि तपाईँ हामी लाग्नुपर्ने छ। मैले सुन्दैछु झ्याडी खर्कमा मकैको बिउ उत्पादन गर्ने पकेट क्षेत्रको रूपमा सञ्चालन हुँदै आएको यो वर्षदेखि पकेट एरिया अलिक बिग्रिएको छ भन्ने सुनेको छु मैले। एउटै बिउ त्यहाँ लगाउनु पर्ने, त्यहाँ छ्यासबिस बिउ हुन थालेको छ भन्ने सुनेको छु। त्यसो हुनाले हामीले कुन कुन एरियालाई पकेट एरिया बनाउन सकिन्छ त्यसका लागि पनि लागौँ, म यो अनुरोध गर्न चाहन्छु। अर्को, आलुका पकेट क्षेत्र छ, बाख्राको पकेट क्षेत्र छ, भैँसीका पकेट क्षेत्रहरू थुप्रै कार्यक्रमहरू छन्। यदि गर्ने र जाँगर चलाउने हो भने कार्यक्रमहरू आउन सक्छन्। तर अहिले गणेशजीले भन्नुभएको थियो जाँगर चलाउने मान्छे असाध्यै कम छन्। अहिले गणेशजीले भन्नुभएको कुरामा म सहमत छु। गर्ने कृषकहरू हाम्रोमा असाध्यै कम छन्। हामीलाई के कुरातिर हामी भर पऱ्यौँ, तानी पऱ्यौँ भने एक दिन काम गर्दाखेरि एक बोरा चामल आउँछ, कहाँको दुःख गर्ने, त्यतातिर अलिक बढी ध्यान गयो कि जस्तो लाग्छ। सामान्यतया यदि हाम्रो अर्थतन्त्रलाई आय स्तरमा उकास्ने हो भने कृषि गर्नै पर्ने छ। हामी गर्न सकिरहेका छैनौँ। के पुगेन, कहाँ पुगेन, त्यो कुरामा सबैजना लागौँ, म यो अनुरोध गर्न चाहन्छु। अर्को, लप्सी क्यान्डी सञ्चालन गरिएको थियो पहिला यहाँ।
लप्सी क्यान्डी सञ्चालन गरिएको थियो, त्यो लप्सी क्यान्डी अहिले बन्द भएको छ। असाध्यै धेरै लप्सी उत्पादन हुन्छ यहाँ। अब त्यो बन्द भए तापनि अर्को लप्सी क्यान्डी एउटा हामीले लप्सी क्यान्डीको तयारी गरेर एउटा उद्योग सञ्चालन गर्नुपर्छ कि खेर गइराखेको लप्सी छ, त्यो लप्सीलाई हामीले सङ्कलन गरेर राम्रोसँग बनाउन सकौँ भने त्यसले पनि धेरै आय स्तरमा फरक पार्न सक्छ। म सहकारी त्यहाँका सहकारीहरूलाई म अनुरोध गर्न चाहन्छु। अर्को हाम्रो खेतीपाती चाहिँ निर्वाहमुखी छ। अब व्यावसायिक खेतीपाती गर्नका लागि लाग्नुपर्नेछ, त्यसका लागि लाग्नुपर्ने यो सहकारी, यी सहकारी यहाँ ठुलो सिरुवारीमा रहेका क्रियाशील सहकारीहरूले त्यसमा पनि ध्यान दियोस्, यो अनुरोध गर्न चाहन्छु। अर्को कृषि उपज सङ्कलन केन्द्र भवन आलो पालो सहकारी मार्फत बनेको छ, त्यो सबैको हो, आलो पालोको मात्रै होइन। त्यसलाई सबै हामी कृषकहरूले त्यसबाट लाभान्वित हौँ। भोलिका दिनमा त्यो नरसिंहडाँडामा बनेको छ, अब कोटडाँडा एरियामा बनाउनको लागि पनि यो साना किसान कृषि सहकारीले पहल गरोस्। त्यसका लागि हामी कहाँबाट के गर्नुपर्छ, कहाँबाट फन्ड जुटाउनुपर्छ, त्यसको लागि पनि हामी नगरपालिकाको तर्फबाट, वडाको तर्फबाट लाग्ने म अनुरोध गर्न चाहन्छु। यहाँ समाज रूपान्तरण र कृषि साना किसान कृषि सहकारी छन्, दुईटै सहकारीले अलिक पहल गरोस्, यो अनुरोध गर्न चाहन्छु। र अर्को चाहिँ गरे के हुँदैन भन्ने कुरा चाहिँ यहाँ नजिकैको गोलमेडा खेतीबाट देखिन्छ। त्यहाँ नवराज गौतमले गोलमेडा खेती गरेको छ, राम्रो भएछ। हामी डोडुवा डोडुवा भन्छौँ, यहाँ पनि हुँदो रहेछ। यदि गर्ने हो भने हामी गर्न नसकेर हो कि। अब त्यो खेती हेरेर हामीले पानी नभइकन हुने टमाटर पनि उत्पादन गर्न सक्छौँ, त्यसका लागि लागौँ भन्ने कुरो राख्न चाहन्छु। अहिले बेकरीको कुरा आयो, बेकरीको तालिम पनि लियो, अब बेकरी उत्पादन पनि भयो, हाम्रा फेस्टिभलहरूमा पर्वहरूमा उत्पादन पनि हुने गर्छ, सधैँ उत्पादन भएन। अब त्यो सधैँ उत्पादन हुने र खपत हुने किसिमले हामी लागौँ, त्यसको लागि वडा कार्यालयको तर्फबाट पनि के गर्नुपर्छ हामी गर्नेछौँ। सबै विद्यालयलाई 2 दिन खाजाको व्यवस्था भन्नुभएको थियो, हाम्रो यहाँको लागि त फरक पर्दैन, तर अरू वडामा पनि मिलाउँछौँ भनेर हामीले भनेका थियौँ। अब भाषण गर्दा चाहिँ गर्थ्यौँ भन्ने, काम नगर्दा त हुँदैन होला। त्यसो हुनाले कामकै लागि लागौँ, सबैजना लागौँ, पक्कै पनि सफल गर्न सकिन्छ, जनताको आय स्तरमा फरक पार्न सकिन्छ। म यो राख्न चाहन्छु। र अन्तमा यो सहकारीले सबै घर दुधलाई सहयोग पुग्छ। स्थानीय तहको तर्फबाट, स्थानीय सरकारको तर्फबाट, नगरपालिकाको तर्फबाट भन्दा पनि अलिक बढी एक घर एक सदस्यको नाताले अलिक बढी यो सहकारी मार्फत कार्यक्रमहरू जाने गर्छन्। त्यस हुनाले यहाँहरू लाग्नुहोस्, लाग्नुभयो भने पक्कै पनि हामीले सहयोग गर्ने, हामीले भन्ने ठाउँहरूमा पनि भन्न सकिन्छ, गर्न सकिन्छ। म यही कुराहरू राख्दै यो सहकारी भव्य रूपमा भोलिका दिनमा कमसेकम ठुलो सिरुवारीको सहकारी, ठुलो सिरुवारीमा रहेको ठुलो सिरुवारी साना किसान कृषि सहकारी भनेर एउटा जिल्लामा एउटा चिनारी होस्, त्यो चिनारी बनाउन सकोस्, सबै तह सबै किसिमले राम्रो गर्न सकोस्। म यिनै कुराहरू राख्दै यो अन्तमा मैले अहिले पनि कार्यदल भने, सहकारीहरू मर्जर गर्ने कार्यदल भने, त्यो कार्यदलले छिटोभन्दा छिटो आफ्नो रिपोर्ट बनाएर पेस गरोस् अनि के गर्न सकिन्छ तपाईँ हामीले बसौँ, छलफल गरौँ। म यिनै कुराहरू राख्दै यो सहकारीको उत्तरोत्तर प्रगतिको कामना गर्दै हिजो जगदेखि यो सहकारी बनाउनु हुने हाम्रो शिव सरदेखि अहिलेको अध्यक्षज्यूसम्मलाई म सबैलाई एकदम हृदयदेखि नै धन्यवाद दिँदै म आफ्नो भनाइलाई यो अन्त गर्छु। हस्, जय सहकारी।
कार्यक्रमका विशेष अतिथि चौतारा साँगाचोकगढी नगरपालिकाका नगर सहकारी अधिकृत दुर्गा प्रसाद ढुङ्गेलले सङ्घीयता लागू भएपछि स्थानीय सरकारले आफ्नै नीति र नियम निर्माण गरेर सक्रिय रहेका सहकारीहरूलाई प्रोत्साहन बापत अनुदानले व्यवस्था गरिरहेको बताउँदै नगरपालिकाबाट सक्रियताका आधारमा सहकारीलाई अनुदान दिएको बताउँदै सबै सहकारीहरूले सक्रिय रूपमा काम गर्नुपर्ने बताउनुभयो।
आफ्ना किसानहरूले, आफ्ना कृषकहरूले, आफ्ना सेयर सदस्यहरूले उत्पादन गरेको वस्तुलाई उत्पादन गरेर महत्त्व दिने र त्यो उत्पादन गरेका वस्तुहरूलाई बजारसम्म कसरी पुर्याउन सकिन्छ त्यो कुरामा यसको उद्देश्य रहेको छ भन्ने कुरा मैले यहाँ अनुरोध गर्न चाहेँ। तपाईँहरूले उत्पादन गरेका तरकारीहरू हुन सक्छन्, तपाईँहरूले उत्पादन गरेका दुधहरू हुन सक्छन्, घिउ हुन सक्छन्, पनिर हुन सक्छन्, त्यस्तालाई बजारसम्म पुर्याउने कुरामा यो सहकारी संस्था लाग्नुपर्छ भन्ने कुरा मैले यहाँ अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूले बचत र ऋण नै त्यो बचत र सहकारी भनेपछि आफ्ना सेयर सदस्यहरूले चाहिँ बचत र ऋण पनि गर्नुपर्छ। तर पनि यसको महत्त्व भनेको चाहिँ बचत र ऋणलाई भन्दा पनि, ऋण लगानी भन्दा पनि तपाईँहरूले उत्पादन गरेका वस्तुहरूलाई बजारसम्म पुर्याएर तपाईँहरूको जीवनस्तर माथि उठाउने पहल गर्नुपर्छ। त्यो उद्देश्यको लागि चाहिँ गठन भएको एउटा संस्था हो। यदि हामीले त्यो गर्न सकेनौँ भने सहकारीका तिनवटा उद्देश्य हुन्छन्, एउटा उत्पादन, एउटा वितरण गर्ने, एउटा उपभोग गर्ने। तपाईँहरूको उपभोगको लागि पनि यदि बाहिरबाट कुनै यहाँ उत्पादन नहुने वस्तु छ भने त्यो सहकारी मार्फत सरल मूल्यमा यहाँ ल्याएर ल्याइदिनुपर्छ। जस्तै अहिले मलको कारोबार गर्ने हो भने बाहिर ल्याएर तपाईँहरूलाई यहाँ मल वितरण गर्नुपर्छ सस्तो दरमा, त्यसमा सरकारले अनुदान दिएको छ। त्यस कारणले ती कुराहरूलाई मैले अनुरोध गरेँ। यहाँ तपाईँहरू सबै हतारमा हुनुहुन्छ, हिँडिसक्नु भएको छ। म चाहिँ नियमनकारी निकायको तर्फबाट के कुरा निर्देशन गर्न चाहन्छु भन्दाखेरि आफ्नो उद्देश्य अनुसारका क्रियाकलापहरू सञ्चालन गर्नुहोस् र त्यो उद्देश्य अनुसार क्रियाकलाप सञ्चालन गर्दा केही बाधा अडचन आइपऱ्यो भने त्यसको समस्या समाधान गर्ने उपायतिर जुन नियमनकारी निकाय चौतारा साँचोगढी नगरपालिका तर्फबाट के गर्नुपर्छ त्यसको लागि सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु।
सहकारीका तर्फबाट प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष कुलप्रसाद दाहालले कृषि प्रणालीलाई परिवर्तन गरी व्यावसायिक खेती गर्नका लागि कृषकहरूलाई आवश्यक सहयोग गर्ने बताउनुभयो। उहाँले आय आर्जनमूलक कार्यका लागि पशुपालन व्यवसायलाई गोठ सुधार तथा व्यवस्थापनका लागि आवश्यक सहयोग जुटाउन पहल गर्ने र पशु बिमाको व्यवस्थालाई अझ व्यवस्थित गरिने बताउनुभयो। आगामी दिनमा पुष्प खेतीलाई समेत प्रोत्साहन गरिने उहाँले बताउनुभयो।
कृषि विकासको पूर्वाधार, आर्थिक रूपान्तरणको बलियो आधार भन्ने मूल नाराका साथ छरिरहेको पुँजीलाई एकीकृत गर्न बचतको माध्यमबाट परम्परागत रूपमा रहेको कृषि र पशुपालन व्यवसायलाई आधुनिकीकरण र विद्युतीकरण गरी उत्पादकत्व वृद्धिका लागि श्रम सीप र सङ्कल्प भएका तर सीमित आय स्रोत भएका किसानहरूको जीवनमाथि आफ्ना सरल रूपमा कर्जा प्रदान गरी उनीहरूको आर्थिक स्थितिमा परिवर्तन ल्याउने उद्देश्यका साथ यस संस्थाले चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 13लाई मुख्य केन्द्र बनाएर 10 र 8 लाख कार्यक्षेत्र मानी आफ्नो कार्यक्षेत्र बनाई 2076 1/12 गते दर्ता नम्बर 1 मा 2075-76 अनुसार यस चौतारा साँचोगढी नगरपालिकामा विधिवत रूपमा दर्ता भई सञ्चालनमा रहिआएको छ। इतिहासलाई झस्काउनु पर्दा यसको स्थापना 2074 पुसबाट सुरु भई श्री सेवा केसी ज्यूको नेतृत्वमा संयोजन समिति तथा श्री रामदास चौलागाईको ज्यूको नेतृत्वमा कार्य समिति हुँदै 2076 3/31 को प्रारम्भिक साधारण सभाका मेरो नेतृत्वमा निर्वाचित 11 सदस्यीय सञ्चालक समिति, 3 सदस्यीय लेखा तथा सुपरिभिजन समिति लगायत सम्पूर्ण सल्लाहकार र उपसमिति लगायत सहयोगीहरूको विभिन्न उपसमितिहरू सक्रिय रूपमा क्रियाशील रहेका छन्। यसमा हाल शेष सदस्यहरूको सङ्ख्या 1191 छ तथा बचतकर्ताहरूको 131वटा समूह र 6वटा अन्त समूहहरू अझै सक्रिय रूपमा कार्य हुनुपर्नेछ। समूहहरू अझै सक्रिय हुनुपर्छ भन्ने भाषा यो मानेमा उल्लेख गरिएको छ। अन्त समूहहरू अलिक क्रियाशील नभएको जस्तो हामीलाई महसुस भएको यो मैले वाक्यांश पढेँ। यो समितिले आफ्नो कार्यालयमा साना किसान विकास लघु वित्तीय संस्था साथै साना किसान विकास ब्याङ्क मार्फत 3% देखि 3% सम्मको ऋण प्राप्त गरी आफ्ना समूहमा सेवा शुल्क नलिकन सेवा शुल्क विहीन तरिकाले ब्याङ्किङ ऋण वितरण गरी ब्याङ्किङ आबद्धताको मोडलाई सार्थकता दिएको छ। उल्लेखित सबै कार्यहरूलाई सञ्चालक सबैले सधैँ यस गाउँको उत्थानको लागि नीतिमा चल्ने विधिलाई मान्ने र सेयर धनी बुझ्ने अवस्था सिर्जना गर्न सक्दा मात्र सोचेको भन्दा उच्च दरको फल प्राप्त भई इमान्दार र सक्षम सेयर सदस्य बन्न सक्ने कुरामा हामी ढुक्क हुनुपर्छ भन्ने लागेको छ। यसैले हामी आगामी दिनमा पुष्प खेतीलाई प्राथमिकतामा राख्ने उद्देश्यले यस समारोहमा पनि फुलमालालाई बढावा दिएको छ। यहाँ बढुवा भएछ, बढावा दिएको छ। बचत तथा ऋण कारोबारमा उत्कृष्ट कारोबार गर्नेहरूलाई प्रोत्साहन गर्ने कार्यलाई हामी दिनेछौँ। अहिले पनि हामीले बचततर्फ असल ऋणतर्फ चिना तुलालाई सम्मान गर्ने व्यवस्था मिलाइएको छ, रेकर्डमा आएको छ। अनि ऐच्छिक बचततर्फ मनमाया गिरी जो गुणाबाजीको परिवारलाई सम्मान गर्ने व्यवस्था मिलाइएको छ। त्यसै गरी असल बाल बचतकर्तामा विकास चौलागाई र विभिन्न पुरी बचतकर्ता बाल बचतमा विभिन्न पुरी उहाँहरू चारजना सम्मान गर्ने गरी प्रमाणपत्र व्यवस्था गरिएको छ। तपाईँहरू सबैजना त्यसरी नै सम्मानित हुने व्यवस्था मिलाउनु भयो भने आगामी दिनमा तपाईँहरूको पालो अवश्य आउँछ। बराबरी सहयोग भयो भने हालतमा पनि हामी सबैलाई।
संस्थाको प्रबन्धक करुणा तामाङले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। संस्थामा 1191 जना सेयर सदस्य रहेका छन्।
यस सहकारी संस्थामा हालसम्म निम्न सदस्यता रहेको जानकारी गराउँछु। दलित महिला 118 जना र पुरुष 16 जना, सीमान्तकृत माझी महिला 7 जना र पुरुष 5 जना, जनजाति महिला 280 जना र पुरुष 110 जना, ब्राह्मण महिला 427 जना र पुरुष 240 जना, क्षेत्री महिला 133 जना र पुरुष 64 जना, लोपोन्मुख पहाडी पुरुष 1 जना, तामाङ जनजाति महिला 53 जना र पुरुष 21 जना र दशनामी महिला 132 जना र पुरुष 57 जना गरी कुल महिला सङ्ख्या 825 र पुरुष 366 जना गरी जम्मा 1191 जना हालसम्मको सेयर सदस्य रहेको जानकारी गराउँछु। यस संस्थाको सेयर पुँजी मङ्सिर मसान्तसम्म रु 36,06,100 पुगेको छ। यस चालु आर्थिक वर्षको अन्त्यसम्ममा सेयर पुँजी 44 लाख पुर्याउने प्रस्तावित लक्ष्य लिएको बेहोरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। साथै महिला सेयर सदस्य 95% पुर्याउने लक्ष्य रहेको जानकारी गराउँछु। बाह्य ऋण सापटी। यस संस्थाले आफ्नो सदस्यहरूको ऋण मागलाई सहज गराउनका लागि विभिन्न सङ्घ संस्थाबाट सञ्चालित अन्तर लगानी कार्यक्रम अन्तर्गत ऋण सापटी लिई धितो जमानत तथा सदस्य जमानतको आधारमा सदस्यहरूमा ऋण लगानी गर्ने नीति लिएको छ। जसअनुसार संस्थाले साना किसान विकास लघुवित्त वित्तीय संस्था लीबाट सञ्चालित पशुपालन कर्जा, लघु कर्जा, जीविकोपार्जन कर्जा, सहुलियत कर्जा, तरकारी खेती कर्जामा ऋण लिई सदस्यहरूमा लगानी गरी स्तर उन्नतितर्फ लैजानेतर्फ लाग्ने बेहोरा यस सम्मानित सभामा अवगत गराउँदछु। फर्निचर तथा सम्पत्ति सामान जिन्सी। संस्थाको जिन्सी सामानहरूमा स्टिल दराज 1 थान, टेबल 4 थान, काउन्टर 1 थान, कुर्सी 3 थान, प्लास्टिक कुर्सी 5 थान, कम्प्युटर 1 थान, प्रिन्टर 1 थान, सेफ 1 थान, सोफा 1 सेट गरी मूल्य रु 1,10,329 बराबरको सामान रहेको बेहोरा जानकारी गराउँदछु। साथै सहकारी एकीकरणबाट प्राप्त सम्पत्ति सामानतर्फ प्लास्टिक कुर्सी 6 थान, टेबल 1 थान, काठको दराज 1 थान समेत थप भएका छन्। अब म यस 2078 मङ्सिर मसान्तसम्मको आर्थिक प्रगति विवरण प्रस्तुत गर्न चाहन्छु। लगानीमा रहेको ऋण हिसाब 2,90,96,376 रुपियाँ, स्थायी सम्पत्ति 1,10,329 रुपियाँ, खर्च हिसाब 3,66,200 रुपियाँ, सेयर पुँजी 36,06,100 रुपियाँ, जगेडा हिसाब 9,65,453 रुपियाँ, निक्षेप हिसाब 1,10,63,405 रुपियाँ, तिर्नुपर्ने ऋण हिसाब 1,50,77,500 रुपियाँ, आम्दानी हिसाब 10,78,000, 937 रुपैयाँ। आदरणीय शेयर धनी महानुभावहरू, राज्यले आर्थिक मेरुदण्डको रूपमा स्वीकार गरिसकेको सहकारी आर्थिक नीतिलाई सफल बनाउन यस संस्थाले सदस्यहरूसँग रहेको थोरै र सानो सानो पुँजीको अधिकतम परिचालन गर्दै सदस्यहरूको आर्थिक सामाजिक आवश्यकताको परिपूर्तिलाई सदैव महत्त्वको साथ दिइरहेको विश्वास समेत शेयर सदस्य महानुभावहरूमा प्रतिबद्धताका रूपमा व्यक्त गर्न चाहन्छु। सहकारी संस्था सञ्चालनमा यहाँहरूले प्रदान गर्नुभएको विश्वास र जिम्मेवारीका लागि यहाँहरू सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दै निरन्तर सहयोगको अपेक्षा राख्दछु।
कार्यक्रममा वडा सदस्य लीलाबहादुर गिरी सन्तोष, गाउँ बाल संरक्षण समितिका अध्यक्ष हरिविक्रम नेपाल, नेत्रज्योति कृषि सहकारी संस्था तथा साना किसान सहकारीका पूर्व अध्यक्ष शिवबहादुर केसी, नयाँ कृषि अभियान सहकारी संस्थाका अध्यक्ष गणेश ढुङ्गेल, नारायण गौतम, इन्द्रबहादुर नेपाल लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो। कार्यक्रमको सञ्चालन संस्थाका सचिव होमनाथ चौलागाईले गर्नुभएको थियो भने उपस्थितहरूमा संस्थाका उपाध्यक्ष रामप्रसाद चौलागाईले स्वागत मन्तव्य राख्नुभएको थियो।
यस सभाका सभापतिज्यू, आजका प्रमुख अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिज्यूहरू र सहकारी अभियन्ताज्यूहरू, विद्यालयका सरज्यूहरू, स्वास्थ्यकर्मी स्टाफ लगायत सहकारी संस्थाहरूका अध्यक्षज्यूहरू लगायत आज जुन ठुलो सिरुवारी साना किसान कृषि सहकारी संस्थाको निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण बा आमा दाजुभाइ दिदीबहिनीहरू र हाम्रो सहकारीका शेयर सदस्यहरूलाई यो ठुलो सिरुवारी साना किसान कृषि सहकारीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नु सहकारी अभिवादन। सहकारी वास्तवमै आज ठुलो सिरुवारीमा हामीले सहकारीको आन्दोलन गर्दै जाँदाखेरि एउटा एक थरको मान बल भएका छौँ।
प्रसारमा सहयोग गरेको भन्दै लोकप्रिय नेत्रज्योति सञ्चार समूहका कार्यकारी प्रमुख तथा नेत्रज्योति कृषि सहकारी संस्थाका व्यवस्थापक नेत्रबहादुर बस्नेत लगायत सहकारीलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा संस्थाको कार्यक्रमलाई प्रचार प्रसारमा सहयोग गरेको भन्दै नेत्रज्योति सञ्चार समूहका नेत्रबहादुर बस्नेत लगायत सहकारीलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैलाई विशेष धन्यवाद व्यक्त गर्नुभएको थियो।
पत्रकार, व्यवस्थापक, निर्देशक, डाइरेक्टर सबै कुराको म्यानेज गर्नुहुने नेत्र बस्नेत अनि सहकारीको सम्पूर्ण कार्यको भारको स्थापक आलोचनाले रमेश पुरी लगायत स्टाफ, विद्यालय परिवार, त्यसपछि हाम्रो सञ्चालक समिति, सल्लाहकार, सम्मानित हुने महानुभाव व्यक्तिहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै सबैलाई जय सहकारी अभियान पूजा गर्दै यो सभालाई यहीँ औपचारिक रूपमा समाप्त घोषणा गर्छु। धन्यवाद।